दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ रशिक थेबे। नमस्कार सेवारो,
नमस्कार सेवारो हजुर, धन्यवाद।
स्वागत छ तपाईँलाई। अहिले यतिखेर तपाईँ चाहिँ पूर्व कर्मचारी नगरपालिकाको होइन, माननीय हर्क साम्पाङ मेयर हुँदाखेरि स्वकीय सचिवालय सम्हाल्नु भएको।
हजुर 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 हजुर।
यतिखेर बजेट बनेको छैन, धरानको नगरपालिकाको, धरान उपमहानगरपालिकाको बजेट बनिरहेको छैन। हिजो माननीय हर्क साम्पाङले अवरोध पुऱ्याएको थियो भने अहिलेका कार्यवाहक र वडा अध्यक्षज्यूहरूलाई कसले रोकेको होला, कसले चाहिँ अवरोध पुऱ्याएको होला त? आज प्रश्न पारिदिनुहोस् न।
अब विगतको वर्षमा नै एकचोटि फर्केर जाउँ। त्यो बेला चाहिँ बजेट किन बनेन भन्दाखेरि सबै तपाईँको दोष जति चाहिँ हाम्रा पार्टी अध्यक्ष माननीय हर्क साम्पाङज्यूलाई थुपार्थे होइन। आज त स्वयं तपाईँ हामी प्रष्ट भयौँ नि होइन। अस्ति बसेको कार्यपालिका बैठकमै हामीले हेरेका छौँ, बुझेका छौँ होइन। मिडियामा अहिले सामाजिक सञ्जालमा आइरहेको छ, अध्यक्षज्यूहरू नै चर्का चर्की गरिराख्नु भएको छ। बजेट चाहिँ कहाँ चाहिँ चुकेछ त बजेट बन्नमा, कसले चाहिँ रोकेछ त भन्ने कुरा त प्रष्ट भइसकेको छ होइन। हिजो हर्क साम्पाङ हुँदाखेरि नगरको प्रमुख पदमा रहँदाखेरि त उहाँले रोक्यो भनेर उहाँलाई सबै दोष थुपार्नु भयो भने अहिले त उहाँ पनि हुनुहुन्न, सबै राजनीतिक दलहरू बस्नुभएको छ होइन। अनि कसरी चाहिँ बजेट बन्न ढिला सुस्ती भयो, केले छेकिरहेछ होइन? त्यो कुरा चाहिँ अहिले सबै जनमानसमा चाहिँ एउटा प्रश्न चिन्ह खडा भएको छ होइन। हिजो गल्ती चाहिँ थुपार्ने हर्क साम्पाङलाई, एउटा राम्रो काम नगरको लागि गरिरहेको व्यक्तिलाई थुपार्ने, आज चाहिँ त्यही राजनीतिक दलहरू बसेर बजेट बनाउन नसकिरहँदाखेरि चाहिँ अब ती जनप्रतिनिधिहरू हामीले चुनेर पठाएका जनप्रतिनिधिहरूमाथि चाहिँ जनताको विश्वासै घुमेर गएको छ होइन। भनेपछि हिजोको त राजनीतिक प्रतिशोध मात्र देखियो नि हर्क साम्पाङमाथिको होइन। तर आज चाहिँ अब तपाईँको स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार चाहिँ असार 10 गतिभित्र खासमा बजेट बनिसक्नु पर्ने हो है। अनि अहिले कति भइसक्यो?
साउन आज 5 गते।
साउन 5 गते भइसक्यो। तपाईँको 10 गतेभित्र बजेट बनेर चाहिँ 31 गतेसम्ममा चाहिँ नगरसभा गरेर हुन्छ कि कार्यपालिका बैठक बसेर हुन्छ कि होइन, त्यो कुरालाई पास गरेर चाहिँ साउन 1 गतेबाट लागू गरेर लानुपर्ने थियो नि त। तर सकिरहेको छैन। आज 5 गते बितिसक्दा पनि अझै देखिरहेको छु मैले त वडा अध्यक्षज्यूहरूको गुनासो प्रमुखपति काबा प्रमुखपति देखिरहेको छु मैले होइन। भनेपछि यहाँ त सरस्वती देखियो नि त, कमजोरी त अहिलेको हाम्रो काबा मेयरमा रहेछ त होइन। अनि अझै केही पनि देख्नु आएको छैन। हिजो 10 गतेज्यूको भिडियो आएको छ होइन। हिजो चाहिँ हाम्रो पूर्व मेयर हर्क साम्पाङ हुँदाखेरि चाहिँ तपाईँ छेउमा बसेर हामीलाई उचाल्ने होइन, हाँस्नु हुने, सिकाउने, आज तपाईँले गर्नु सक्नुभएको छैन भनिराख्नु भएको छ नि काबा मेयरलाई अहिले त। भनेपछि त कसले खेल खेलिरहेको छ भन्ने कुरा अब जनता प्रष्ट भइसकेको छ होइन। त्यसले गर्दाखेरि मैले फल्ना व्यक्तिले भनेर प्रष्ट भनिराख्नु पर्छ जस्तो मलाई लाग्दैन होइन। अब जनता सचेत भएको छन्, सामाजिक सञ्जालमा आएको कुराले चाहिँ ती हिजो विगतका भ्रमहरू चिरिसकेको छ।
कार्यवाहक आइन्द्र विक्रम बेघाज्यू कहाँनिर चुक्नुभयो त?
अब उहाँ आफ्नो अब यो कार्यकालको अन्तिम पनि हो होइन। अब चुनाव पनि नजिकिँदैछ। अब यो बजेट बनाउने क्रममा चाहिँ यस्तो हुन्छ कि कति चाहिँ बजेट चाहिँ हामीले चलाउने, जस्तै प्रमुखले चलाउने, उपप्रमुखले चलाउने, वडामा चाहिँ कसरी दिने भन्ने कुरा हुन्छ। यसमा चाहिँ मलाई लाग्छ उहाँ चाहिँ सम्बन्धित वडाका सम्बन्धित जनप्रतिनिधिहरूसँग चाहिँ बसेर समन्वय सहकार्य नगर्दाखेरि चाहिँ उहाँ चुकिरहनु भएको छ। हिजो वडाको अध्यक्षज्यूहरूको पनि त्यही देखेँ नि होइन। अब अस्ति तपाईँको 82-83को बजेटमा हुनुपर्ने कामहरू जुन चाहिँ रातो किताबमा बकैदा परेको छ होइन, ती कामहरू पनि हुन सकेन छ, बजेट फर्केर गएछ। यो त हाम्रो धरान विकासको लागि अवरोध हो नि त सिधै, किन गर्नु सक्नु भएन त? यसको मतलब उहाँको समन्वय सहकार्य भूमिका देखेन वडा अध्यक्षहरूसँग।
होइन, तर सञ्जालमा त हर्क साम्पाङले 3.5 वर्षमा गर्नु नसकेको काम कार्यवाहक मेयरले 3 महिनामै चाहिँ गरिसक्नुभयो भनेर आइरहेछ त सञ्जालमा, साक्षात् छ त।
त्यो देखिन्छ, तर बजेट त बनेर जानुभयो, त्यसलाई गर्नुपर्ने चाहिँ वास्तविकता चाहिँ के रहेछ भन्ने कुरा फेरि अहिले हिजोको लास्ट टाइमको कार्यपालिका बैठकमा देखियो नि त होइन। उहाँले पक्कै गर्नुभएको थियो भने त होइन, किन जनप्रतिनिधि हाम्रो अध्यक्षज्यूहरूको गुनासो रह्यो होइन? 10को अध्यक्षज्यू कराइराख्नु भएको थियो, यतापट्टि 18को अध्यक्षज्यू कराइराख्नु भएको थियो, मेरो फल्ना ठाउँको बाटोको बजेट कता गयो, मलाई त तपाईँको इन्जिनियर प्रमुख सुरज श्रेष्ठले चाहिँ घात गर्नुभयो, तपाईँ ठिक भएन रिसाइराख्नु भयो 18को अध्यक्षज्यू त होइन। अनि हाम्रो वरिष्ठ इन्जिनियर साहबले पनि माफी पनि मागिराखेको देखिरहेको थियो भिडियोमा हामीले। यो त हामी कुनै बनावटी होइन, यो त प्रत्यक्ष सबैको सामाजिक सञ्जालबाट देखेका कुराहरू हो नि त। भनेपछि त उहाँले जति सामाजिक सञ्जालमा आफ्नो प्रचार गर्नुभयो होइन, त्यो कालो पत्रतिर यसो भिडियो खिच्दै गर्नुभएको देखिन्छ नि, त सबै त्यो त दिग्भ्रमित रहेछ नि, जनतालाई झुकाउने काम मात्र। वास्तवमा त जनप्रतिनिधि बोलिराख्नु भएको छ, काम त काहीँ पनि भएको छैन रहेछ होइन। यत्रो नगर विकासको चाहिँ हरेक वडामा हुनुपर्ने बाटोघाटो किन बन्न सकेन त होइन? बजेट त छुट्याएर जानुभएको रहेछ हाम्रो माननीयज्यूले त होइन।
हिजो हर्क साम्पाङ चाहिँ नगरको अध्यक्ष पदमा, मेयर पदमा हुँदाखेरि उहाँले त यो खालको प्रश्न चिन्ह आउने खालको काम त गर्नुभएको थिएन नि। अध्यक्षज्यूहरूले कहिले यस खालको गुनासो राख्नुभयो यत्रो 3 वर्ष 8 महिनामा राख्नुभएको थिएन। तर अहिले चाहिँ काबा मेयरलाई चाहिँ किन चाहिँ हाम्रो बजेट कता गयो भनेर प्रश्न गरिराख्नु भएको छ त फल्ना बाटो। जस्तै विवेक दाईको मैले हेरेँ अध्यक्षज्यूको, 10 अध्यक्षज्यूको मुनाल चोकको बाटोको बजेट रहेछ होइन, अनि त्यो बजेट कता गयो, किन काम भएन भनेर उहाँले गुनासो गरिराख्नु भएको थियो। भनेपछि काम त भएको छैन रहेछ। यो चुनावको बेला चाहिँ जनतालाई चाहिँ भ्रममा राख्ने एक प्रकारको जुन चाहिँ यो त फेरि यस्तो हो क्या, पुरानो राजनीतिक दलको यो त पहिलादेखि आएको चलन चल्ती नै उनीहरूको परम्परा जस्तो हो। जनतालाई चाहिँ चुनावको बेला चाहिँ केही गरे जस्तो देखाउने होइन, सेवा गरे जस्तो देखाउने होइन, घर घर जाने, विकासको कामहरू गरे जस्तो देखाउने, तर वास्तवमा चाहिँ त्यो चाहिँ चुनावको बेला जनतालाई भ्रम छरेर तपाईँको एउटा भोट उनीहरूको तपाईँको हुन्छ नि त्यत्तिकै भोटको लागि मात्र भनौँ न होइन।
हिजो हर्क साम्पाङमाथि पूर्व मेयर वर्तमान माननीय हर्क साम्पाङमाथि खनिने वडा अध्यक्षहरूले एकाएक हर्क साम्पाङले सम्झिन थालेछन् नि यतिखेर कार्यपालिकामा, किन?
हजुर, वास्तवमा हर्क साम्पाङ त सही थियो रहेछ त्यो बेला होइन त, सही रहेछ नि त्यो बेला त। जस्तै हिजो चाहिँ सबैजना मिलेर चाहिँ हर्क साम्पाङज्यूले चाहिँ धरान नगर विकासको लागि चाहिँ एउटा बजेट सँगसँगै संस्कृतिको विकास गरेर चाहिँ धरानलाई दोब्बर विकासको गतिमा लगिरहँदाखेरि चाहिँ धरानको राजनीतिक दलहरूको चाहिँ धरानमा चाहिँ राजनीति गर्ने अवस्था रहेन, खुट्टा कामिसकेको थियो, धरातल हल्लिसकेको थियो। त्यो अवस्थामा चाहिँ अब श्रम संस्कृति पार्टीले अथवा हर्क साम्पाङले चाहिँ हामीलाई जिरोमै पुऱ्याउँछ कि भनेर चाहिँ उहाँहरू सबैजना होइन सङ्गठित हुनुभयो होइन, सबै दलहरू, र हर्क साम्पाङ विपरीत खनिनु भयो, उहाँले गरेको काम गतिविधि विपरीत खनिनु भयो, उहाँलाई नराम्रो देखाउने धेरै प्रयास गर्नुभयो, तर जनताहरू सचेत भएका थिए। तर आज हर्क साम्पाङ नगरमा नरहँदाखेरि उहाँले सम्झिनु बाध्य हुनुभयो नि, किनभने वास्तवमा त्यो बेला त हाम्रा माननीयज्यू त सही हुनुहुँदो रहेछ नि त, पक्कै उहाँले त बजेटमा रहेर काम गर्नुभएको रहेछ, सबै अध्यक्षज्यूहरूको वडाको चाहिँ मागलाई सम्बोधन गरेर बजेट छुटाउनु भएको रहेछ होइन। भनेपछि त सम्झिनु परेन, सही काम गर्ने मान्छेलाई सम्झिनु पऱ्यो होला नि त हामीले त। त्यही अनुरूप चाहिँ मैले पनि हिजो सम्झेको चाहिँ त्यो भिडियो सामाजिक सञ्जालमा देखिरहेको छु मैले,
सञ्जालमा छ्यापछ्याप्ती छ त अहिले होइन।
एकदम अहिले भेटिन्छ। हजुर,
अहिले अब हिजो हर्क साम्पाङले रोकेको भनेर चाहिँ भ्रम फैलाएको बजेट अहिले उहाँहरूले अहिलेसम्म चाहिँ ल्याउनु सक्नु भएको छैन।
छैन छैन, अब अहिले साउन 5 गते होइन, सकिनै सक्नु लागेको।
अब कहिले आउला त? तपाईँ त अफिसमा चाहिँ 3 वर्ष 3.5 वर्ष बिताइसक्नु भएको, बिताएर आउनुभएको।
हजुर, मैले
हर्क साम्पाङलाई त्यतिखेर कति गाह्रो थियो बजेट बनाउनु, अहिलेको कार्यवाहकज्यूलाई किन चाहिँ छेकिरहेको छ त?
हो हो त त्यो बेला चाहिँ अब होइन सबै कुरा अघि पनि भने माननीयज्यूलाई चाहिँ थुपार्नु भयो, तर आउनु पर्ने त अघि पनि भने नि, पक्का स्थानीय सरकार सञ्चालन 2074 अनुसार असार 10 गतेतिर बनिसक्नुपर्ने 31 गतेमा पारित गरेर चाहिँ तपाईँको चाहिँ साउन 1 गतेबाट लागू हुनुपर्ने थियो। अब बजेटै बनेको छैन। यसले गर्दा हामी धरान नगरवासीको लागि चाहिँ धेरै घाटा छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा। धरानमा हुने पनि विकासहरू समयमा हुन सक्दैन होइन, साना साना सेवाहरू जुन चाहिँ छ हाम्रो धरान नगरवासीले पाउनुपर्ने, इभन यति विपन्न वर्ग पनि छ हाम्रो धरानभित्र, उहाँहरू औषधि खानको निमित्त पनि धरान नगरपालिका जानुपर्छ क्या होइन। त्यस्तो सानो कुराबाट पनि हामीले सेवा प्रवाह गर्न सक्दैनौँ अहिले समयमा बजेट नबनिँदाखेरि होइन। अब त धेरै ढिलो भइसक्यो, धेरै ढिलो बजेट बनिँदाखेरि विकासको काममा धेरैमा अवरोध पर्छ। त्यति मात्र होइन, हाम्रो सङ्घ र प्रदेशबाट छुटेको बजेटहरू छ, ती बजेटहरूलाई पनि हामीले सहकार्य समन्वय गरेर चाहिँ विकासको गतिहरू दिन सक्दैनौँ। जस्तै कोशीको प्रोजेक्टको लागि अहिले बजेट छुटेको छ नि, त्यसमा पनि अवरोध हुन्छ, त्यो काम गर्न पनि अहिले बजेट नबनिँदा। यो कुरा चाहिँ अहिलेको जनप्रतिनिधिहरूले चाहिँ बुझ्नुपर्छ क्या। भोलि फेरि दोष जति फेरि हर्क साम्पाङले नै घुमाइ फिराइ थुपार्ने त होला होइन फेरि, तर सचेत हुनु पर्यो अब नागरिक पनि। अहिले बजेट नबनिँदाखेरि हिजो केन्द्रले छुट्याएको बजेटमा नि बसेर काम गर्न गाह्रो हुन्छ धरान नगरपालिकालाई है। त्यसले गर्दाखेरि अब चाहिँ सचेत धरान नगरवासीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँ हामीले चुनेर पठाएका जनप्रतिनिधिहरूलाई तपाईँले पनि एकपल्ट प्रश्न गर्नुहोस् गएर, किन बजेट ढिलो बनियो भनेर। गाह्रो छ, अब अझैसम्म बन्नु सक्नु भएको छैन। अब उहाँले चाहिँ जनप्रतिनिधिहरूको पनि त्यो मागहरू छ नि, उहाँले पनि त तपाईँको आफ्नो वडादेखि बाहिर गएर अनावश्यक रूपमा माग त पक्कै पनि राख्नु भएको हुँदैन होइन। बजेटहरू जुन चाहिँ सिलिङ बनाउँछ ब्रेकडाउन गरेर ती कुराहरूलाई पनि समेटेर लाँदाखेरि चाहिँ छिटो बजेट बनिन सक्छ।
अब 10को वडा अध्यक्ष विवेक राईज्यूले त तपाईँले हामीलाई यसरी नै उचाल्नुहुन्थ्यो, जसरी अहिले हामी कराइरहेछौँ यसरी नै उचाल्नुहुन्थ्यो। तर अहिले तपाईँ काम गर्ने ठाउँमा पुग्नु भएको छ, काम गरेर देखाउन सक्नु किन भएन भनेर कार्यवाहकमाथि चाहिँ वडा अध्यक्षको प्रश्न भइरहेछ नि।
देखिरहेको छु, त्यो पनि सञ्जालमै सिधै उहाँले त बोलिराख्नु भएको छ होइन।
उहाँले त सिधै उचाल्नुभयो भन्नुभएको छ।
अनि भनेपछि त अहिले चाहिँ तपाईँ हामी माझ होइन, विकासको ठुलो ठुलो चाहिँ छलाङ मारिरहेका भनेर चाहिँ सामाजिक सञ्जालमा देखिरहेको जुन चाहिँ नगरका काका प्रमुख छन्, हिजो चाहिँ होइन समस्या सिर्जना गर्ने, हामी माथि चाहिँ अवरोध खडा गर्ने अथवा दोष लगाउने व्यक्ति त हाम्रै काबा मेयर रहेछ नि त होइन। त्यो त मैले भनेको छुइनँ है फेरि, त्यो चाहिँ अहिले सामाजिक सञ्जालमा चाहिँ 10 नम्बर वडाको अध्यक्षज्यूले चाहिँ बोलेको कुरा छ्यापछ्याप्दै भेटिन्छ होइन। उचाल्ने त उहाँ हुनुहुँदो रहेछ नि त, पछाडिबाट खेल्ने त कसरी कहाँ रोक्ने होइन, कार्यपालिका बैठकलाई कसरी अवरुद्ध बनाउने, कुन कुन कुरामा अङ्कुश लगाउने भन्ने कुरा त हिजो हाँस्दै यसो मुसु मुसु त राम्रो हाँस्नुहुन्छ होइन, हेर्दाखेरि शालीन भद्र भला पनि देखिनुहुन्छ होइन, जनतासँग यसो गरेर नमस्कार गर्दै पुग्नुहुन्छ घर घरमा पनि कहिलेकाहीँ यसो घर नम्बर दिँदै। तर हिजो चाहिँ धरान नगरको विकासमा चाहिँ अवरोध पुर्याउने वास्तविकता व्यक्ति चाहिँ को रहेछ भनेर चाहिँ आज त खुलस्त भएको छ। त्यसले गर्दाखेरि काम गर्ने मान्छे र भ्रम छर्ने मान्छे अब जनताले चाहिँ चिन्नुपर्छ होइन, देशैभरबाट चिन्नुपर्छ। धरानको हकमा त धेरै जस्तो तपाईँको 90% जति अब सचेत भएका छन् नागरिकहरू, मैले अपेक्षा पनि गरेको छु, देखि पनि रहेको छु। तर अब देशैभरबाट चाहिँ यस्तो किसिमको चाहिँ आन्तरिक खेलबाड भइरहेको हुन्छ क्या। तपाईँ हामीले नै चुनेको जसको जुन प्रतिनिधि 20वटा वडाका अनि त्यसपछि मेरो उपमेयरको कुरा गर्छौँ नि, ती सम्पूर्ण जनप्रतिनिधिको उद्देश्य भनेको धरानको विकास हो नि त। यदि धरानको विकास तपाईँले पनि मैले पनि होइन, मेयरले पनि उपमेयरले पनि वडा अध्यक्षले पनि मिलेर जानु पर्यो त्यो केसमा चाहिँ होइन। मेयरले गर्दै गर्दा उपमेयरले चाहिँ तपाईँको चाहिँ वडा अध्यक्षलाई उचालेर अवरुद्ध गर्नुपर्ने आवश्यक छ र भनेको छैन। तर हिजो केसमा त्यो देखियो नि त, त्यो भएको रहेछ नि त। हिजो त खुलस्त भयो फेरि कार्यपालिका बैठकमा। त्यसो हुँदाखेरि त्यो नगरिदिनु हुनको निमित्त पनि म एउटा सचेत धराने नगरवासी भएको कारणले होइन हार्दिक विनम्र अनुरोध पनि गर्दछु म त्यो चाहिँ।
भनेपछि हिजो आफ्नो शिक्षाले आफैलाई घात गर्यो कार्यवाहकज्यूलाई।
आज त उहाँलाई नगाउनु भयो त कार्यपालिका बैठकमा मिडियाको अगाडि, त्यही पनि हामीले होइन, मैले अघि पनि भने होइन, जनप्रतिनिधि धरान 10 का वडा अध्यक्षज्यू जनताले चुनेर पठाएका जनप्रतिनिधिले उहाँलाई नङ्गाउनु भएको छ त होइन। तपाईँले हामीलाई छेउमा बसेर उचाल्नु मुसु मुसु हाँस्दै भनिराख्नु भएको छ त, भनेपछि त मान्छे त चिनियो नि अब त।
भनेपछि यतिखेर कार्यवाहक मेयरज्यूले चाहिँ हर्क साम्पाङले 3 वर्षमा गर्नु नसकेको काम 3 महिनामा गरेर देखाउनु भयो भन्ने मान्छेहरूले र ती चाहिँ कार्यवाहकज्यूले अहिलेसम्म बजेट बनाउन चाहिँ किन सक्नु भएन त? बजेट चाहिँ उदाहरणीय बनाउन किन सक्नु भएन?
म त भन्छु सुन्नु न, उहाँले त अहिलेसम्म केही पनि गर्नु नै भएको छैन नि।
जनता समक्ष चाहिँ ल्याउन किन सक्नु भएन?
अहिलेसम्म गरेको काम त होइन माननीय हर्क साम्पाङज्यूले छुट्याउनु भएको बजेटहरूबाट गर्ने कामहरू हो नि त, भएको विकासहरू त होइन। इभन उहाँले त त्यो छुट्याएको बजेटबाट पनि काम गर्न सक्नु भएन, वडा अध्यक्षको गुनासो आइरहेको छ होइन। अब उहाँले गर्ने विकासको कामहरू, उहाँले गर्ने छुट्याउने बजेटहरू चाहिँ यो 83-84 को आर्थिक वर्षमा हो क्या। अनि चाहिँ हामीले उहाँको भिजन हेर्ने हो। अहिलेसम्म त उहाँको हामीले केही पनि देखेका छैनौँ। जति पनि कालोपत्रहरू बन्ने त्यो त हाम्रो माननीयज्यू, पार्टी अध्यक्षज्यू होइन, निवर्तमान धरानका नगर प्रमुखज्यू हर्कराज राईज्यूले छुट्याउनु भएको बजेटबाट बनेका बाटोघाटोहरू, विकासका योजनाहरू हुन्। अब जुन चाहिँ बजेट बनिँदैछ, जुन चाहिँ उहाँले बनाउन सक्नु पनि भएको छैन होइन, त्यो बजेटको चाहिँ अब कहाँ कहाँ बाँडफाँड हुन्छ, कुन कुन विकासमा लगानी हुन्छ होइन, उहाँको भिजन के रहेछ भने अब चाहिँ हेर्ने हो। तर खोइ त उहाँको त अब विकासको योजनाहरू देखेको छैन, सायद त्यही नभएर पनि उहाँले बजेट बनाउन सक्नु भएको छैन होला। म त अल्ल मल्ल पोल्नु भएको छ होला, कसरी चलाउने धरान नगर। अब बजेट त बनाउनु पर्यो, कुन ठाउँमा कति बजेट लगाउने, कहाँ लगाउने, कस्तो संरचना बनाउने भन्ने कुराहरू पनि आफूमा ज्ञान नहुँदाखेरि पनि बजेट बनाउन सकिँदैन। यो पनि एउटा समस्या हो। यो चाहिँ एउटा नेतृत्वमा हुनै पर्ने कुशल गुण हो क्या, खासमा चाहिँ क्षमता हो। यो चाहिँ अब उहाँमा देखिएन। जस्तै उहाँ चाहिँ आफू असक्षम हुँदाखेरि अब जस्तै मैले अब यो बजेट बनाउँदै गर्दाखेरि धरान नगरको 20वटा वडामा चाहिँ कहाँ चाहिँ समस्या, के चाहिँ विकास गर्नुपर्ने भनेर चाहिँ उहाँले चाहिँ एउटा ठोस निष्कर्ष निकाल्नु नसकेपछि चाहिँ बजेट बन्ने पनि अवरुद्ध हुन्छ। यो पनि एउटा हो। तर मैले फेरि पनि भन्न चाहेँ, हर्क साम्पाङले चाहिँ 3 वर्ष 8 महिना नगरेको काम चाहिँ आइन्द्र विक्रम बेघाले चाहिँ तपाईँको केही महिनामै गरो भनेको मान्छेमा एउटा भ्रम छर्ने काम गरेको छ। हिजोसम्म बनेका आर्थिक वर्ष तपाईँको 82-83सम्म बनेका जति पनि विकासका कामहरू भए ती सबै हर्क साम्पाङले बनाएर गएका कामहरू हो। अझै अन्तिम वर्षको यो 82-83को त हाम्रा होइन काबा मेयरज्यूले त काम पनि गर्न सक्नुभएको छैन रहेछ, जनताको गुनासो। साथै उदाहरणको लागि मेरै वडाको कुरा गरौँ। अहिले यति दुःख गरेर मैले मेरै घर अगाडिको बाटो होइन फेरि स्थानीयहरूसँग उपभोक्ताहरूसँग म हात जोडेर डबल पैसा उठाएर मैले बनाउँदैछु। हाम्रो माननीयज्यूले चाहिँ बजेट छुट्याइदिनु भएको थियो, रातो किताबमा करिब 18 लाख परेको थियो, यतापट्टि अब अध्यक्षज्यूको कोषबाट चाहिँ 5 लाख दिनुभएको थियो, जम्मा इस्टिमेट 27 लाखको भएको थियो है, तपाईँको यताउति गरेर 23 लाख भएको थियो। अनि त्यो काम समेत उहाँले गर्नु सक्नु भएन। म दुई तीन पटक उहाँलाई भेट्न प्रत्यक्ष रूपमा गएँ, स्थानीयहरूसम्म लगेर, हुन्छ रसिकजी बनाउला न भन्नुभयो, आर्थिक वर्ष सक्नु आँटिसक्यो, अब त्यो काम नभइदिएको भए 23 लाख रुपियाँ राज्यको फर्किन्थ्यो, त्यहाँ विकास हुनुपर्ने हुँदैन थियो। तर मैले के गरेँ, स्थानीयहरूसँग फेरि बैठक बसेर चाहिँ हार गुहार, लो हजुर यस्तो भयो, हामीलाई साथ सपोर्ट भित्रबाट मिलिरहेको छैन, यति बजेट छुटेको छ, यति हो लागत इस्टिमेट चाहिँ, यो बजेट फर्किनु दिनु हुँदैन, बरु के गर्न सकिन्छ यसलाई अलिकति हामीले फेरि थपेर बनाउँ भनेर अहिले सम्झौता गरेर काम भइरहेको छ। न त त्यो बजेट पनि फर्किन्थ्यो 23 लाख रुपियाँ जुन चाहिँ नगरले हामीलाई दिएको, माननीय हर्क साम्पाङज्यूको भिजनमा रहेर। यस्तो खालको समस्याहरू सिर्जना भएको छ। अनि कसरी उहाँलाई चाहिँ मैले मेरो व्यक्तिगत रूपमा पनि सक्षम मान्छु त? मान्दै मान्दिनँ। नि अहिले मैले उहाँको भरमा चाहिँ म चाहिँ ल बनाउने रहेछ नि त, म त दुई तीन पटक गएको हो नि त, हुन्छ रसिकजी भन्नुभयो, उहाँलाई मैले आश गरेर बसेको त्यो बजेट पनि फर्किने रहेछ।
भनेपछि कार्यवाहक मेयर चाहिँ
जुन कुरा 10को मुनालपतको बाटोमा देख्यो, 18को बाटोमा हिजो अध्यक्षज्यूको गुनासो सुनियो, त्यही अवस्था हुन्थ्यो। म पनि गुनासो गर्दै बस्नु पाए केही पनि सक्दिनँ थिएँ। जनताले त मलाई फेरि कराउँथ्यो, नगर प्रमुखको स्वकीय सचिव भएर बसिस् यत्रो 3 वर्ष 8 महिना आफ्नै घर अगाडिको बाटो बनाउन सकिनस् भन्थ्यो मलाई। फेरि म आफै फेरि नलागेको भए त होइन, मलाई पनि समस्या हुन्थ्यो नि त्यहाँ त। तर मैले फेरि सबै स्थानीयलाई समेटेर बैठक बसेर चाहिँ अपिल गरेर अलिक केही उठाएर बाटो बनाउने भएको छु। तर आशमा बसेको भए चाहिँ त्यो बाटो बन्यो त 23 लाख रुपियाँ फर्किन्थ्यो, समस्या हुन्थ्यो त्यहाँ पनि। फेरि
भनेपछि कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा असफलको बाटोतिर लम्किरह्या हो।
मिडियामा चाहिँ सक्षम छु, मैले गरेको छु भनेर देखाउन खोजिरहनु भएको छ, तर वास्तविकता चाहिँ यो बजेट नबन्नेले पनि देखिन्छ क्या। साउन 5 गते भित्रसम्म बजेट नबन्ने पनि देखिँदैन र भनेको। यो त धरानको विकासमा त प्रत्यक्ष असर हो नि, नगरवासीले पाउने सेवा सुविधा प्रत्यक्ष असर हो नि यो त। मैले भनिनँ, औषधि किनेर खान नसक्ने सम्मको हाम्रो धरान नगरमा नगरवासीहरू छ, उहाँहरू त एउटा ठुलो अपेक्षा बोकेर होइन म चाहिँ केही अलिकति समयसम्म पनि बाँच्छु कि होइन भनेर चाहिँ एउटा निवेदन बोकेर चाहिँ यसो दबाई खाने पैसा हुन्छ कि भनेर माग्नु जानुहुन्छ क्या उहाँहरू। तर त्यो पनि दिन सक्नु हुँदैन जबसम्म बजेट बनिँदैन नि, त्यो पनि दिन सक्नु हुँदैन। अहिले धरान नगरमा पानी परिरहेको छ होइन, धेरै ठाउँमा समस्या छ। हामी कतिपटक तारजाली माग्न गइसक्यौँ, अब उहाँले भन्नुहुन्छ बजेट बनेको छैन। तर हर्क साम्पाङजीले त हिजो त्यो बजेट नबन्ने तारजाली दिएर त हामीले त कमसेकम क्षति हुनुबाट रोकेको थियौँ नि, अहिले दिइरहनु भएको छैन उहाँले। बजेट बनेको छैन, समस्या हुन्छ, पछि हिसाबमा चाहिँ तपाईँको होइन गडबडी आउँछ भन्नुहुन्छ। भनेपछि उहाँ सक्षम हुनुहुँदो रहेछ त होइन। सर्दुको छेउछाउमा बसोबास गर्नुभएका धेरै होइन, तर खैरेनीमा पनि धेरै त्यस्तो समस्या। हामीले इभन तपाईँको यहाँ हाम्रै संस्कृति पार्कभित्र पनि त्यो तटबन्धन गरौँ न त भनेको छौँ, त्यहाँ पनि खै तारजाली, तपाईँले तारजाली दिनुहोस् हामी काम गर्छौँ श्रम गर्छौँ पनि भनेको छौँ। अनि उहाँले के भन्नुहुन्छ, बजेट बनेको छैन, पहिलाको बजेट सकिसक्यो, कहाँबाट दिने भन्नुहुन्छ नि त। अनि त्यसो हुँदाखेरि चाहिँ खोइ त उहाँ सक्षम भएको हो त होइन नि। विकासको काममा यसरी अवरुद्ध हुन्छ। हामीले संरक्षण गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने कुरा, जनताको चाहिँ शान्ति सुरक्षाको कुराहरू छ, ती कुराहरूबाट पनि उहाँहरू चुकिरहनु भएको छ।
अब तपाईँको विचारमा कहिले आउला त?
अब बजेट बनाउनेहरू उहाँहरू हो, म चाहिँ एउटा धरान नगरवासी भएको हैसियतले गर्दा सकेसम्म छिटो धरान नगरको विकासको लागि चाहिँ अवरुद्ध नहुने गरी, नगरवासीले पाउने सेवा सुविधा हक हितमा पनि अवरुद्ध नहुने गरी चाँडोभन्दा चाँडो बनाउनु पर्यो। अब अहिलेको प्रमुख भने पनि होइन, तपाईँको उपप्रमुख भने पनि आइन्द्र विक्रम बेगा उहाँ नै हुनुहुन्छ। उहाँले चाहिँ वडा अध्यक्षज्यूहरूसँग प्रत्यक्ष रूपमा भेटेर हुन्छ कि होइन, तपाईँको सामूहिक रूपमा भेटेर हुन्छ कि होइन, बहस छलफल गरेर उहाँहरूको मागहरू सहित चाहिँ छिटोभन्दा छिटो चाहिँ बजेट बनाएर चाहिँ यो मार्ग प्रशस्त गरिदिनु पऱ्यो विकासको। म त्यो भन्न चाहन्छु। अब मैले बनाउने भए त म यति गते मिति समय तोक्थेँ होला, तर उहाँहरू सम्बन्धित निकायमा हुनुहुन्छ, उहाँहरू जनताले चुनेर एउटा ठुलो भरोसा गरेर पठाएको जनप्रतिनिधिहरू हुनुहुन्छ। त्यसैले उहाँहरूले चाहिँ छिटोभन्दा छिटो निकास दिनुपर्छ धरानलाई।
हिजो चाहिँ हर्क साम्पाङ मेयर हुँदा उपमेयर आइन्द्र विक्रम हुँदाखेरि उपमेयरसँग चाहिँ टेबल टक गरेन भनेर रिसाउने कार्यवाहक, हालको कार्यवाहक आइन्द्र विक्रम बेगाज्यू अहिले वडा अध्यक्षज्यूहरूसँग किन भेट्न चाहँदैन त त्यस्तै परिवेश, त्यस्तै वातावरणमा?
हो त, भेट्नुपर्ने थियो नि होइन। अहिले त उहाँले नभेटी भेटी सुटुक सुटुक आफै नै त्यो बजेटहरू बनाउँदै हुनुहुन्छ। हिजो दसको अध्यक्षज्यूले नै भन्दै हुनुहुन्थ्यो, मेरो वडाको पनि तपाईँले ब्रेकडाउन गरिदिनुहोस् भनेर चाहिँ त्यहाँ तपाईँको कार्यपालिका बैठकमा भनिराख्नु भएको थियो। भनेपछि त उहाँले त कसैसँग पनि सहकार्य समन्वय गर्नुभएको छैन रहेछ क्या वडाको अध्यक्षज्यूहरूसँग बसेर। एउटा हुन्छ क्या बजेट निर्माण समिति हुन्छ नि त्यहाँ त, त्यो समितिसँग बसेर चाहिँ सबै वडाको तपाईँको मागहरू आएको हुन्छ आर्थिक वर्ष तपाईँको 83-84 को लागि भनेर, ती कुराहरूलाई हेर्दै सम्बोधन गरेर चाहिँ बजेट निर्माण गर्नुपर्ने हो खासमा। अब उहाँले त्यो गरिराख्नु भएको छैन रहेछ।
आफू आफू मन खुसी गरिराख्नु भएको रहेछ क्या, आफ्नै तरिकाले बजेट कहाँ लगाउने। अब मलाई लाग्छ यो चाहिँ अब आगामी आउने चुनावको तयारी हो उहाँको चाहिँ, आफ्नो आफ्नो कहाँ छ समर्थकहरू, आफ्नो कहाँ छ पार्टीगत रूपमा चाहिँ सहयोग गर्नुपर्ने साथीभाइहरू होइन, ती कुराहरूलाई चाहिँ मैले कसरी सहयोग गर्दा भोलि यिनीहरूले चाहिँ मलाई भोट हाल्छ भनेर चाहिँ आफूलाई लाभ हुने क्षेत्रमा मात्र उहाँले बसेर पो बजेट बनाइराख्नु भएको छ कि, त्यसको कारण चाहिँ उहाँलाई नभेट्नु भएको हो कि। भरे अध्यक्षज्यूहरूको मातहतमा चाहिँ गएर चाहिँ बजेट निर्माण गर्दाखेरि त भोलि अध्यक्षहरू पनि विभिन्न राजनीतिक दलबाट आबद्ध हुनुहुन्छ, उहाँहरूको पनि चर्चा हुने भयो होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई ओझेलमा पार्नको निमित्त पनि उहाँले चाहिँ उहाँहरूलाई अध्यक्षज्यूहरूलाई नभेटिकन कार्यपालिकाको कार्यवाहक मेयर आफैले चाहिँ बजेट निर्माण पो गरिराख्नु भएको छ कि। धेरै शङ्का गर्नुपर्ने ठाउँहरू कि त मैले अघि पनि भनेँ नि, कि त उहाँमा त्यो योजनै छैन कि, योजना गर्ने क्षमतै छैन कि होइन, विकासको योजना बनाउने समस्या छ, धेरै समस्या त अहिले झन् पछिल्लो समय हिजो हर्क साम्पाङ हुँदाखेरि जति समस्या देखाउँथे त्योभन्दा दोब्बर समस्या अहिले छ भनिराख्नु भएको छ। तपाईँले त इतिहास रच्नुभयो मेयर साहब भनेर जसको अध्यक्षज्यूले पनि भनिराख्नु भएको छ। हिजो हर्क साम्पाङ हुँदाखेरि चाहिँ तपाईँको 24-25वटा एजेन्डा हुन्छ, तपाईँ हुँदा 27-28वटा एजेन्डा छ भनेपछि त त्यहाँभित्र पनि समस्या छ नि त।
दुई तिनवटा बेसी छ भन्नु।
त्यहाँभित्र पनि समस्या हो नि त्यो पनि त्यो अध्यक्षको त दुखेसै हो नि, त्यत्तिकै त हर्क साम्पाङलाई सम्झेको होइन नि उहाँले पटक पटक हिजोको बैठकमा। त्यसले गर्दाखेरि अब चाहिँ हामी पनि सचेत हुनुपर्छ, नागरिकै हो क्या अब जति जे भने पनि, किनभने तपाईँ हामीले नै चुनेर पठाउने जनप्रतिनिधिहरू हो, उहाँहरूले पनि तपाईँ हाम्रो विकासको लागि सेवा सुविधाको लागि भनेर बजेट निर्माण गर्ने हो। अब उहाँहरूले अहिले समयमा बजेट निर्माण गर्न नसक्दाखेरि कस्तो किसिमको सेवाहरू अवरुद्ध हुन्छ भन्ने कुरा मैले अघि पनि भनिसकेको छु। त्यसले गर्दाखेरि सबैजना अब पनि चुनाव नजिकिँदैछ, यतिखेर कोही पनि भ्रममा नपरिकन है, कोही पनि भ्रममा नपरिकन सचेत बनी आफ्नो मतको चाहिँ सही सदुपयोग गर्नु होला। हामी भन्दैनौँ हामीलाई नै हाल्नुपर्छ भनेर पनि भन्दैनौँ है, फेरि यति हो, सचेत बन्नुहोस् तपाईँहरू, त्यति चाहिँ हो।
अन्तमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
त्यही हो, अब धरानमा चाहिँ अहिले बजेट बन्न सकिरहेको छैन, जसको कारणले गर्दा धरानको विकास, समृद्धि, सुशासन, धरान नगरवासीको चाहिँ साना साना सेवा सुविधा, हितका कार्यहरू गर्नुबाट अहिले उहाँहरू चुकिरहनु भएको छ। त्यति मात्र नभएर तपाईँको केन्द्र र प्रदेशबाट आउने बजेटहरूबाट पनि काम गर्न अहिले उहाँहरू सकिरहनु भएको छैन। भोलि त्यसरी आएका बजेटहरू काम गर्न नसक्दाखेरि यतापट्टि ढिलो बजेट निर्माण हुन्छ, उतापट्टि काम गर्ने समय छोटो हुँदाखेरि चाहिँ कामको गुणस्तर पनि राम्रो हुँदैन, हतार हतार गर्नुपर्ने हुन्छ त्यो बजेटमा बसेर। त्यसो हुँदाखेरि चाहिँ अहिले ठुलो समस्यामा चाहिँ धरान चाहिँ झेलिरहेको छ। हामी सचेत धरान नगरवासी चाहिँ एक प्रकारको यदि पक्कै पनि धरानको विकासको लागि, समृद्धिको लागि, सुशासनको निम्ति तपाईँ हाम्रै हक हित र सेवा सुविधाको लागि चाहन्छौँ भने चाहिँ एकपटक होइन हामीले पनि प्रश्न गर्नुपर्छ होला, तपाईँ हामीले चुनेका जनप्रतिनिधिहरूलाई पनि भन्न चाहन्छु। र चाँडोभन्दा चाँडो अहिले जसले चाहिँ धरान चाहिँ हाम्रो नेतृत्वमा छ, हामीले धरानलाई चाहिँ विकासको गति दिइरहेका छौँ भनेर उहाँहरू नेतृत्व गरिराख्नु भएको छ। धरान नगरका सम्बन्धित जनप्रतिनिधिहरू, कर्मचारीको पनि महत्त्वपूर्ण भूमिका हुन्छ है विकास निर्माण, उहाँहरूले पनि सहजीकरणको बाटो निर्माण गरिदिनु पर्यो भन्दै यो गाँठो परेको बजेटलाई चाहिँ चाँडोभन्दा चाँडो फुकाइदिन हुनको निमित्त म एउटा धराने नगरवासी भएको कारणले गर्दा उहाँहरू सम्पूर्णलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
हुन्छ, समयको लागि हजुरलाई धन्यवाद।
हस्, धन्यवाद।